पानी यहाँबाट गएर यहाँको
त्यसमा पनि आउनु पर्ने त्यसमा अस्ति त्यसरी नै हाँक्यो।
तितो लाग्छ, सत्य कुरा भन्न गइरहेको छु। यो खानेपानी संस्थानको यो ट्याङ्की उल्टो बनाएको छ के। वास्तविक कस्तो हुनुपर्ने मेरो विचारमा है, मेरो विचारमा कस्तो हुनुपर्ने म त्यो तपाईँहरूलाई बताउँदैछु। यहाँबाट चाहिँ खानेपानी चाहिँ झर्छ, मुहानको पानी यहाँ पुग्छ। यहाँ पुगेपछि पानी 100% फोहोर नै हुन्छ, अलिक बेगमा हुन्छ। त्यसपछि सलक्क यहाँ छिर्ने बेला चाहिँ यहाँ पात पटेङ्गरहरू जे जे अड्किन्छ त्यो सलक्क छिर्ने बेला यहाँ पुग्छ। यहाँ पुगेपछि यहाँ हामी हेर्न सकिन्छ अड्किरहेको लेउहरू सबै यहाँ अड्किन्छ। त्यसपछि यहाँ छान्यो, त्यसपछि यहाँ पुगिन्छ। यहाँ पुगेपछि पानी अलिक सफा देखिन्छ। फेरि पानी चाहिँ यसको मुनिबाट जाने होइन कि, यो पानीलाई चाहिँ सलक्क यो माथिबाट जानुपर्छ। तब चाहिँ के हुन्छ भन्दाखेरि माटो पानीमा अड्केको फोहोरहरू सबै चाहिँ यहाँ जान पाउँदैन। त्यसपछि यो पानी हामी हेर्न सक्छौँ सफा हुन्छ। त्यसपछि फेरि यो यहाँबाट माथिबाट गइसकेपछि यो पानी फेरि तलबाट जानुपर्छ। तलबाट गइसकेपछि यहाँ चाहिँ पानी सफा हुनुपर्ने। तर वास्तविक यहाँ के भएको छ, यो पानी चाहिँ फोहोर भएको छ। यो चाहिँ हामीले पिउने पानी हो कि, वास्तविक हामीले पिउनु पर्ने पानी यत्तिको सफा हुनुपर्ने, तर अहिले के भएको छ, यस्तो फोहोर भएको छ कि। कारण किन, यो ट्याङ्कीको डिजाइन फिल्टर सिस्टम चाहिँ एकदम खतम बढाएको कारणले गर्दाखेरि चाहिँ यस्तो भएको छ। इन्डिङमा चाहिँ सबैभन्दा राम्रो पानी हुनुपर्ने, तर यहाँ के भएको छ, यो दुइटामा राम्रो, फर्स्टमा नराम्रो पानी, त्यसपछि अलि राम्रो, त्यसपछि यहाँ पुगेपछि धेरै राम्रो भएको छ, यहाँ पुगेपछि फेरि खट्ट। यही पानी हामी हेर्न सकिन्छौँ, यहाँबाट गइसकेपछि हामीले पिउने पर्ने ट्याङ्कीमा जान्छ। ल, यसलाई पनि खानेपानी संस्थानले चाहिँ तत्काल जनताको स्वास्थ्यको लागि चाहिँ यो पनि मर्मत सम्भार चाहिँ गर्नुपर्ने देखिन्छ। धमाधम चाहिँ अब फिल्टर चाहिँ चलाउनको लागि चाहिँ प्रयास भइरहेको छ। अब यहाँ चाहिँ पानी छोडेर चाहिँ आज चाहिँ जेनेरेटर चलाएर चाहिँ पानी चाहिँ फिल्टर हुन्छ कि हुँदैन त्यो चाहिँ टेस्ट गर्न लागिरहेको छ। हामी हेर्न सक्छौँ पनौती वडा नम्बर 7 को वडा अध्यक्षज्यू पनि अगाडि नै बसेर कामको निरीक्षण चाहिँ भइरहेको छ।
भाँडो भरेर 20 लाख 25 लाख खर्च
अहिले चाहिँ यो फिल्टर सञ्चालन हुन्छ कि हुँदैन, चल्छ कि चल्दैन भनेर निरीक्षण हुँदै पानी चाहिँ यहाँ झरेको छ। फिल्टर सञ्चालन भइसकेको छ। फिल्टर सञ्चालन भइसकेपछि चाहिँ अब पानी कस्तो आउँछ हेरौँ है त। अब चाहिँ म तपाईँहरूलाई फिल्टरको पानी देखाउँदैछु है। म चाहिँ अब फिल्टरको पानी तपाईँहरूलाई देखाउन जाँदैछु। यदि यो फिल्टर सञ्चालन गर्यो भने चाहिँ हामीले पिउने पानी चाहिँ कस्तो आउने रहेछ हेरौँ है त। दाइ नाको होला। ल, हामी हेर्न सकिन्छ पानी यस्तो हो। ल, अघिको भन्दा कति सफा छ। अघिको पानी कस्तो थियो, अहिलेको पानी कस्तो छ। फिल्टर सञ्चालन गरेपछि पानी एक दिनको मेहनत प्रयासपछि चाहिँ यो फिल्टर चाहिँ बिग्रेको छैन। यो फिल्टर चाहिँ मजाले चलिरहेको छ, हामी हेर्न सक्छौँ। र यो फिल्टरको पानी हामी हेर्न सक्छौँ यता ट्याङ्कीमा पनि झरिसकेको छ। हामी हेर्न सक्छौँ पानी झरिसकेको छ। खाइरहेको पानी यस्तो, फिल्टर सञ्चालन गरिसकेपछि पिउनु पर्ने पानी यस्तो हो। ल, हाम्रो पनौती राम्रो पनौती, हामी सबै मिलेर पनौतीलाई सुन्दर बनाऊ। जय पनौती।